एमाले सांसद रेखा शर्मा पक्राउ, महेश बस्नेत पक्राउने तयारीमा सरकार, आइपिएलमा मुम्बईको किर्तिमानी जित, 10 वर्षसम्म निष्क्रिय खाताको पैसा सरकारी हुने लगायतका अन्य धेरै समाचारहरू लिएर हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। आशा छ यहाँहरूले अविरल आवाज युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै प्रतिक्रिया, सुझाव, सल्लाह भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ र यस्तै समाचारहरू जान्नको लागि यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पर्ने हुन्छ। अब हामी आजको प्रमुख विषयवस्तुतर्फ लागौँ। एमाले सांसद शर्मालाई मुद्दा नचल्ने भएपछि बालेनले लेखेका थिए, सरी नानु समय आउँछ। 2081 माघ अन्तिम सातातिर एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मालाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने तयारी थाल्यो। शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयसम्म पुगेको थियो। खासमा सोही वर्ष जेठ 14 गते महानगरपालिकाको टोलीले एउटा सर्वेका क्रममा प्रदेश सांसद शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। उनले आफू निरन्तर हिंसामा परेको सर्वेका क्रममा बताएपछि महानगरले उनलाई उद्धार गरेको थियो। यद्यपि पछि उक्त मुद्दा नचल्ने गरी महाधिवक्ताको कार्यालयमा फाइल माघको अन्तिम सातातिर पुग्यो। सोही घटनामा प्रतिक्रिया दिँदै तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर एवं हालका प्रधानमन्त्री बालेन शाहले कुनै दिन समय आउने बताएका थिए। तत्कालीन मेयर शाहले लेखेका थिए, सरी नानु तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाए सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुहरूले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। उनै सांसद शर्मालाई आइतबार मध्यराति प्रहरी टोलीले काठमाडौँबाट पक्राउ गरेको छ। अब आजको अर्को समाचार जुन आइपिएल सम्बन्धी छ त्यसतर्फ लागौँ। ओपनर द्वय रायन रिकेल्टन र रोहित शर्माको अर्धशतक सहित शतकीय साझेदारी बनाएपछि मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा शानदार जित हासिल गरेको छ। वाङखेडे स्टेडियममा आइतबार बेलुका भएको खेलमा मुम्बईले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गर्यो। कोलकाताले दिएको 221 रनको लक्ष्य मुम्बईले 5 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पुरा गर्यो। यो मुम्बईले पुरा गरेको सर्वाधिक योगफलको रन चेज समेत हो। 300औं टी20 खेल खेलिरहेको मुम्बई यही खेलमा किर्तिमानी चेज गरेको हो। रिकेल्टनले 43 बलमा 4 चौका र 8 छक्का सहित 81 रन बनाए। रोहितले 38 बलमा 6 चौका र 6 छक्का सहित 68 रन बनाए। यी दुई मिलेर पहिलो विकेटका लागि 148 रनको साझेदारी गरे। तिलक वर्माले 14 बलमा 20 रन बनाए। कप्तान हार्दिक पाण्डेले अभिजित 11 तथा नमन धीरले अभिजित 5 रन बनाए। अङ्गकुश रघुवंशीले 51 रन बनाए। फिन एलेनले 37 रन, रिङ्कु सिंहले अभिजित 33 रन बनाए। मुम्बईका शार्दुल ठाकुरले 4 ओभरमा 39 रन दिएर 3 विकेट लिए। कप्तान हार्दिक पाण्डेले 1 विकेट लिए। मुम्बईले 13 वर्षपछि आइपिएलको पहिलो खेल जितेको हो। सन् 2013 देखि यता मुम्बई सधैँ पहिलो खेलमा पराजित हुँदै आएको थियो। अब धेरै नेपालीहरूको चासो रहेको विषयतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। आइतबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पार्टी अध्यक्ष केपी ओलीको पक्राउ विरुद्ध भइरहेको आन्दोलनलाई कमजोर बनाउन आफूलाई पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। मलाई गिरफ्तारी गरी हाम्रो अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। उनले भनेका छन्, 3 वर्ष अघि नै एउटा फेक व्यक्तिले अगाडि सारेर मेरो विरुद्ध झुटा जाहेरी दर्ता गराएको थियो। उक्त जाहेरी प्रहरी अनुसन्धानबाट नै फर्जी प्रमाणित भइसकेको छ र सोही विषयमा उच्च अदालत पाटनमा दायर गरिएको रिट समेत अदालतले खारेज गरिसकेको छ। सोही विषयमा पुनः पूरक जाहेरी दर्ता गरी मुद्दा अदालतमा विचाराधीन रहेको छ। यस्तो अवस्थामा फेरि उही व्यक्तिलाई प्रयोग गरेर तेस्रो पटक नक्कली जाहेरी दिन लगाई मलाई पक्राउ गर्ने योजना बनाएर मिडिया ट्रायल गरिँदैछ।
उनले आफू विरुद्ध जाहेरी दिन लगाउने काम गृहमन्त्री सुदन गुरुङले गरिरहेको आरोप लगाएका छन्। यो कार्य बालेन शाह नेतृत्वको निरङ्कुश र अधिनायकवादी शैलीको सरकार तथा गृहमन्त्री सुदन गुरुङद्वारा सञ्चालित कुकर्म हो। यस्ता कार्यहरूको प्रतिफल उनीहरूले अवश्य भोग्नुपर्नेछ। उनले भनेका छन्, मेरो फोन अफ रहेको र फरार भएको भन्ने प्रचार पूर्णतः भ्रामक र गलत हो। यस्ता हल्ला फैलाएर जनमतमा भ्रमिक प्रयास गर्ने प्रयास भइरहेको छ। यस्ता कुकर्महरूको परिणाम अन्ततः सम्बन्धित पक्षका लागि नै कठिन साबित हुनेछ। अब सरकारले गर्न लागेको अर्को नयाँ कामतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व सरकारले बैङ्क तथा वित्तीय संस्थामा 10 वर्षसम्म निष्क्रिय भएको सर्वसाधारणको निक्षेप राज्य कोषमा लैजाने घोषणा गरेपछि बचतकर्ताहरू तरङ्गित बनेका छन्। सरकारले 100 बुँदे शासकीय सुधार सूचीको 78औं बुँदामा राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्न 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैङ्क तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेको रकम कानुनी प्रक्रिया पुरा गरी राज्यकोषमा ल्याउने तथा अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्ने कार्य 90 दिनभित्र सम्पन्न गर्ने उल्लेख गरेको छ। यसरी 10 वर्षसम्म निष्क्रिय रहेका अर्थात् डिम्याट खाताको रकम राज्य कोषमा लैजाने नीति सरकारले घोषणा गरेपछि लामो समयसम्म बैङ्क खातामा कारोबार नगरेका सर्वसाधारणले यसबारे चासो राख्न थालेका छन्। अब आजको अन्तिम समाचारतर्फ लागौँ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता प्रकरण, मालपोतका तत्कालीन प्रमुख सहित 15 जना विरुद्ध मुद्दा भन्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा व्यक्तिको नाममा कायम गराएको आरोपमा मालपोत कार्यालय धनकुटाका तत्कालीन प्रमुख सुरेश थपलिया सहित 15 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारले आइतबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगले आइतबार मुद्दा दायर गर्दै ठूलो परिमाणमा भ्रष्टाचार भएको दावी गरेको छ।